नमस्कार, अमृत साधना च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। उनै भगवान रामचन्द्रजी, सीता माता, लक्ष्मणजी, हनुमानजीलाई कोटि कोटि प्रणाम छ र हजुरहरू सम्पूर्णलाई सुख शान्ति समृद्धि प्राप्त होस् भनेर भगवानसँग प्रार्थना गर्न चाहन्छु। आज म गिद्धराज जटायुको बारेमा यहाँहरू समक्ष केही कुरा गर्न गइरहेकी छु। यो च्यानललाई अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। रामचन्द्रजी चाहिँ जटायुसँग भेट हुनुभएको थियो र यो जटायु र रामचन्द्रजीको के सम्बन्ध छ भन्ने कुरो चाहिँ म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेकी छु। जटायु अरुण देवताका पुत्र हुनुहुन्थ्यो। उनका भाइको नाउँ चाहिँ सम्पाती थियो। रामायणमा सीताजीलाई हरण गरेको प्रसङ्गमा जटायुको उल्लेख प्रमुखतापूर्वक चाहिँ भएको छ। जब लङ्काका रावण सीता हरण गरेर आकाश मार्गबाट पुष्पक विमानमा गइरहेको थियो, तब जटायुले रावणसँग युद्ध गर्यो। युद्धमा बलशाली रावणले जटायुको पखेटा काटिदिए, जसले चाहिँ ऊ चाहिँ मरणासन्न स्थितिमा पुग्यो अनि पृथ्वीमा चाहिँ पछारिए। जब श्री राम र लक्ष्मण सीताजीको खोज गरिरहनु भएको थियो, तब उहाँहरूले चाहिँ जटायुलाई मरणसन्न अवस्थामा पाउनुभयो। जटायुले नै रामलाई भन्नुभयो कि रावणले सीतालाई हरण गरेर लङ्का लगेको छ भनेर चाहिँ त्यति मात्रै खबर भन्ने बित्तिकै जटायुले चाहिँ प्राण त्याग दिनुभयो। राम लक्ष्मणले जटायुको दाह संस्कार र पिण्डदान र जलदान गर्नुभएको थियो। प्रजापति कश्यपकी पत्नी विनिताका दुईटा छोराहरू थिए, गरुड र अरुण। अरुण सूर्यको सारथी भए। सम्पाती र जटायु यिनीहरू चाहिँ अरुणका पुत्र बने। बचपनमै सम्पत्ति र जटायुले सूर्यमण्डलको स्पर्श गर्ने उद्देश्यले लामो उडान उडेका थिए। सूर्यको असह्य तेजले व्याकुल भएर जटायु त बीच रास्ताबाटै फर्केर आए। सम्पत्ति चाहिँ उड्दै उड्दै गए। सूर्यको सन्निकट पहुँचेर पुगेर सूर्यको प्रखर तापले सम्पातिको पङ्ख जलो अनि समुद्रको तट पर झऱ्यो। झरेर चेतना शून्य भए। चन्द्रमा नामक मुनिले उनीहरूलाई दया गरेर उनको उपचार गरे र त्रेतामा सीताको खोज गर्ने बानरहरूको दर्शनले चाहिँ पुनः उसको चाहिँ पङ्ख जन्मिन्छ भनेर आशीर्वाद दिएको थियो। रामायणको अनुसार जटायु पञ्चवटीमा आएर चाहिँ बस्न लागे। एक दिन आखेटको समयमा राजा दशरथसँग चाहिँ यिनको परिचय भयो अनि महाराजको अभिन्न मित्र बने दशरथका। वनवासको समयमा जब भगवान राम पञ्चवटीमा पर्णकुटी बनाएर रहन थाल्नुभएको थियो, तब जटायुसँग चाहिँ भगवान रामको परिचय भएको थियो। रामले आफ्नो पिताको मित्र जटायुको सम्मान गर्नुभयो र आफ्नो पिताकै सम्मान गर्न थाल्नुभयो। रावणद्वारा सीता हरण गरेर रामकी आफ्नी पत्नी सीतालाई चाहिँ रावणले सीताले भनेर कपट मृग मारिचलाई मार्नका लागि गयो। अनि लक्ष्मण पनि सीताको कटुवाच्य, सीताले केही नराम्रो कटुवाच्य बोल्नुभयो भनेर प्रभावित भएर रामलाई खोज्नलाई बाहिर निस्किनुभयो। त्यति बेलै दुईजना दाजुभाइ बाहिर गएपछि आश्रमलाई शून्य देखेर लङ्काको राक्षस राजा रावणले सीताको हरण गर्यो।
अनि बलपूर्वक उनले चाहिँ रथमा राखेर आकाश मार्गबाट सीतालाई लिएर लङ्कातिर लागे। सीताजीले रावणको पकडबाट छुट्नलाई धेरै प्रयत्न गर्नुभयो, किन्तु असफल भएर चाहिँ करुण र विलाप गर्न लाग्नुभयो, रुनुभयो, कराउनुभयो। उनको विलापलाई सुनेर जटायुले रावणलाई ललकार्नुभयो। गिद्धराज जटायुले रावणसँग भयङ्कर युद्ध गर्नुभयो, सङ्ग्राम गर्नुभयो। अन्तिममा रावणले तरवारले उसको पङ्खहरूलाई काटिदिए। जटायु मरणासन्न भएर भूमिमा लड्यो। रावणले सीताजीलाई लिएर लङ्कातिर भाग्यो। रामले जब लक्ष्मणसँग सीताको खोज गर्दै जाँदाखेरि अनि त्यहाँ चाहिँ विशाल पर्वतमा अनि ठुलो शरीर हुनुभएको जटायुलाई जब देख्नुभयो, उसलाई देखेर रामले लक्ष्मणलाई भन्नुभयो, भाइ हेर, मलाई यस्तो लाग्छ कि यो जटायुले सीतालाई खायो कि क्या हो, अब म यसलाई चाहिँ यमलोकतिर पठाइदिनु पर्यो भनेर भन्दा रामले चाहिँ धनुष चढाएर जटायुलाई मार्नलाई अघि बढ्दाखेरि रामको आफूतिर आउँदै गर्दै गएको देखेर जटायुले भन्नुभयो, आयुष्मान, राम्रो भयो तपाईँ यहाँ आउनुभयो। सीतालाई लङ्काका राजाले रावणले हरेर दक्षिण दिशातिर लगेको छ, अनि उसैले मेरो पङ्ख काटेर मलाई यस्तो बनायो भन्दा अनि राम चाहिँ जटायुलाई काखमा राख्नुभयो। अनि त्यस पछाडि सीताको पुकार सुनेर मैले सीताजी माताको सहायताको लागि रावणसँग युद्ध गरेँ भगवान, यो मद्वारा तोडेको यो हनुमान रावणको धनुष हो, अनि त्यस पछाडि बाण हो, मैले विमानलाई पनि मैले भत्काएको थिएँ, त्यसको पनि टुक्रा यहीँ छ भनेर। अनि त्यस पछाडि रावणको सारथी पनि त्यहाँ मरिराखेको थियो, त्यो पनि जटायुले रामजीलाई देखाउनु भयो। अनि तर त्यो महाबली राक्षसले मलाई मारेर हिर्काएर हिर्काएर दशा दशा बनाइदियो भगवान, मेरो यो पुच्छ के अरे यो ऊ पनि पखेटा पनि काटिदियो। अनि रावण चाहिँ विश्रवाको छोरो अनि कुबेरको भाइ हो, अनि मैले चाहिँ तपाईँको दर्शनको लागि नै मैले चाहिँ यो मेरो आफ्नो प्राणलाई रोकेर राखेको थिएँ भगवान, अब मलाई अन्तिम बिदा दिनुहोस् भनेर जटायुले रामचन्द्रजीलाई भन्नुभयो। अनि मृत्यु त्यसो भनेपछि मृत्युको पनि कुरा गर्न थालेपछि भगवान रामचन्द्रको चाहिँ नेत्र आँसुले भरिएर आयो। अनि उहाँले जटायुलाई भन्नुभयो, हे तात, मैले चाहिँ तपाईँको शरीरलाई अजर र अमर अनि स्वस्थ बनाउँछु म, अनि तपाईँ अब अझै पनि संसारमै बस्नुहोस् भन्दाखेरि जटायुले भन्नुभयो, हे श्रीराम, मृत्युको समयमा मलाई तपाईँको नाम मात्रै नि लिन पाएदेखि कस्तो हुन्थ्यो, अनि त्यसरी लिन पाउने अधम प्राणीहरू पनि मुक्त हुन्छन् भने आज त मैले तपाईँलाई साक्षात् दर्शन पाएको छु, अब मैले जीवित रहनुले मलाई केही लाभ छैन। अनि भगवान त्यसो भनेपछि भगवान श्रीरामले जटायुको शरीरलाई आफ्नो काखमा राख्नुभयो। अनि उसलाई चाहिँ पक्षीराजको शरीरको धुलो आफ्नो आफ्नो जटाबाट साफ गर्नुभयो, आफ्नो कपालहरूबाट चाहिँ उसको चाहिँ शरीरको धुलोहरूलाई चाहिँ साफ गर्नुभयो। अनि जटायुले उसको मुख कमलको दर्शन गरेर अनि रामकै शरीरमा रामकै काखमा आफ्नो शरीर छोडिदियो। दाह संस्कार चाहिँ जटायुको अनि भगवानले नै उसको चाहिँ रक्तहीन रक्तरञ्जित शरीरलाई देखेर राम एकदम दुखी हुँदै अनि लक्ष्मणसँग भन्नुभयो, भैया म कति अभागी हुँ, राज्य मेरो खोसियो, घरबाट निर्वासित भएँ, पिताको स्वर्गवास भयो, सीताको अपहरण भयो, अनि आज पिताको मित्र जटायुले पनि मेरो कारण उसको चाहिँ निधन भयो, मेरै कारण यसले चाहिँ आफ्नो शरीरको बलि चढायो, यसको मृत्युदेखि मलाई धेरै दुःख छ। तिमी जाऊ, लकडीहरू एकत्रित गर, अनि यो मेरो बाउ समान हुन्, यी मेरा बाउका साथी हुन्, यसैले म आफै हातले यिनको दाह संस्कार गर्छु भनेर रामले लक्ष्मणलाई भन्नुभयो। अनि रामको आज्ञा पाएर लक्ष्मणजी लकडीहरू एकत्रित गर्नुभयो र दुवैजना दाजुभाइ मिलेर चिताको निर्माण गर्नुभयो। अनि त्यस पछाडि रामले पत्थरहरूलाई रगडेर अग्नि निकाल्नुभयो। अनि फेरि के अरे जटायुको शरीरमा चितामा राखेर अनि भन्नुभयो, हे पूज्य गिद्धराज, जुन लोकमा यज्ञ अनि अग्निहोत्र गर्छन् मान्छेहरूले, सम्रागणमा लडेर प्राण दिने मान्छेहरू अनि धर्मात्मा व्यक्तिहरू हुन्छन्, उसै लोकमा तपाईँ प्रस्थान गर्नुहोस्। तपाईँको कीर्ति यो संसारमा सदैव बनिराखोस्। यसो भनेर श्री रामजीले अनि त्यस पछाडि उहाँलाई दाह संस्कार गर्नुभयो। अनि त्यस पछाडि चितामा अग्नि प्रज्वलित गर्नुभयो। थोरै बेरपछि जटायुको शरीर पञ्चभूतमा मिल्यो, पञ्चभूतमा चाहिँ मिल्यो। अनि यो पछि दुईजना दाजुभाइ गोदावरीको तटमा गएर दिगम्बत जटायुको जलाञ्जली दिनुभयो। अनि त्यस पछाडि यही रामचरित मानस अनुसार राम, सीता, लक्ष्मण दण्डकारण्यमा हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ देख्नुभयो कि आकाशमा चाहिँ तल झर्दै गरेको तिनवटा मुनिहरूलाई प्रणाम गर्नुभयो र उनीहरूलाई आतिथ्य गर्नुभयो। अनि त्यस पछाडि त्यो समय अनि त्यस पछाडि जल रत्न पुष्प आदिको वृष्टि भयो। अनि उहाँ त्यहाँ बसेको ठाउँमा गिद्ध उनकै अनि खुट्टामा आएर चाहिँ बस्यो। अनि त्यस पछाडि अनि उसको पखेटाहरू अनि रत्नको समान प्रकाशमान भयो। अनि साधुले भने कि पूर्वकालमा दण्डक नाम गरेका राजा थियो। अनि कुनै मुनिले सत्सर्गमा उसको मनमा भवितका उदय भयो। अनि उसले राज्यमा एक परिव्राजक थियो। अनि यो चाहिँ कष्ट दिनको लागि चाहिँ त्यसरी चाहिँ त्यो जहिले पनि उद्धत भइरहन्थ्यो। एकचोटि यो चाहिँ अन्तपुरमा रानीसँग बात गरिरहेको थियो, बात मारेर बसिरहेको थियो। राजाले उसलाई देखेर दुष्चरित्र जानेर उसको दोषबाट सबै श्रमणलाई चाहिँ यन्त्रमा मिलाएर मारिदियो। अनि यो श्रमण बाहिर चाहिँ आएको थियो र त्यहाँपछि समाचार आयो कि उसको शरीर पनि यस्तै क्रोधाग्नि निकालेर अनि जसले समस्त स्थानमा भस्म भएको थियो। राजाको नामअनुसार स्थानमा दण्डकारण्य भन्ने नाम चाहिँ राखियो अरे। अनि मुनिहरूले त्यो दिव्य जटायु गिद्धको सुरक्षाको भार सीता र रामलाई सुम्पिदिएको थियो र उसले पूर्वजन्मको विषयमा बताएर धर्मोपदेश पनि दिएको थियो। अनि रत्नाभ जटायु भएको कारणले गर्दा त्यो चाहिँ जटायु नामले विख्यात भयो। यसरी रामकथामा जटायुको विशेष महत्त्व छ। हर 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 महादेव, हर हर शम्भो, जय गुरुदेव भगवान। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। यहाँहरू सम्पूर्णको हर समस्याहरू, हर अप्ठ्यारो गाह्रोहरू भगवान श्री राम सीताराम सबले पूर्ण गरिदिनुहोस्। शुभरात्रि। नमस्कार। अमृत साधना च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। उनै भगवान रामचन्द्रजी, सीता माता, लक्ष्मणजी, हनुमानजीलाई कोटि कोटि प्रणाम छ र हजुरहरू सम्पूर्णलाई सुख शान्ति समृद्धि प्राप्त होस् भनेर भगवानसँग प्रार्थना गर्न चाहन्छु। आज म गिद्धराज जटायुको बारेमा यहाँहरू समक्ष केही कुरा गर्न गइरहेकी छु। यो च्यानललाई अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। रामचन्द्रजी चाहिँ जटायुसँग भेट हुनुभएको थियो र यो जटायु र रामचन्द्रजीको के सम्बन्ध छ भन्ने कुरो चाहिँ म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेकी छु। जटायु अरुण देवताका पुत्र हुनुहुन्थ्यो। उनका भाइको नाउँ चाहिँ सम्पाती थियो। रामायणमा सीताजीलाई हरण गरेको प्रसङ्गमा जटायुको उल्लेख प्रमुखतापूर्वक चाहिँ भएको छ। जब लङ्काका रावण सीता हरण गरेर आकाश मार्गबाट पुष्पक विमानमा गइरहेको थियो, तब जटायुले रावणसँग युद्ध गर्यो। युद्धमा बलशाली रावणले जटायुको पखेटा काटिदिए, जसले चाहिँ ऊ चाहिँ मरणासन्न स्थितिमा पुग्यो अनि पृथ्वीमा चाहिँ पछारिए। जब श्री राम र लक्ष्मण सीताजीको खोज गरिरहनु भएको थियो, तब उहाँहरूले चाहिँ जटायुलाई मरणासन्न अवस्थामा पाउनुभयो। जटायुले नै रामलाई भन्नुभयो कि रावणले सीतालाई हरण गरेर लङ्का लगेको छ भनेर चाहिँ त्यति मात्रै खबर भन्ने बित्तिकै जटायुले चाहिँ प्राण त्याग दिनुभयो। राम लक्ष्मणले जटायुको दाह संस्कार र पिण्डदान र जलदान गर्नुभएको थियो। प्रजापति कश्यपकी पत्नी विनिताका दुईटा छोराहरू थिए, गरुड र अरुण। अरुण सूर्यको सारथी भए। सम्पाती र जटायु यिनीहरू चाहिँ अरुणका पुत्र बने। बचपनमै सम्पत्ति र जटायुले सूर्यमण्डलको स्पर्श गर्ने उद्देश्यले लामो उडान उडेका थिए। सूर्यको असह्य तेजले व्याकुल भएर जटायु त बीच रास्ताबाटै फर्केर आए। सम्पत्ति चाहिँ उड्दै उड्दै गए। सूर्यको सन्निकट पहुँचेर पुगेर सूर्यको प्रखर तापले सम्पातीको पङ्ख जलो अनि समुद्रको तट पर झऱ्यो। झरेर चेतना शून्य भए। चन्द्रमा नामक मुनिले उनीहरूलाई दया गरेर उनको उपचार गरे र त्रेतामा सीताको खोज गर्ने बानरहरूको दर्शनले चाहिँ पुनः उसको चाहिँ पङ्ख जन्मिन्छ भनेर आशीर्वाद दिएको थियो। रामायणको अनुसार जटायु पञ्चवटीमा आएर चाहिँ बस्न लागे। एक दिन आखेटको समयमा राजा दशरथसँग चाहिँ यिनको परिचय भयो अनि महाराजको अभिन्न मित्र बने दशरथका। वनवासको समयमा जब भगवान राम पञ्चवटीमा पर्णकुटी बनाएर रहन थाल्नुभएको थियो, तब जटायुसँग चाहिँ भगवान रामको परिचय भएको थियो। रामले आफ्नो पिताको मित्र जटायुको सम्मान गर्नुभयो र आफ्नो पिताकै सम्मान समान गर्न थाल्नुभयो। रावणद्वारा सीता हरण गरेर रामकी आफ्नी पत्नी सीतालाई चाहिँ रावणले सीताले भनेर कपट मृग मारिचलाई मार्नका लागि गयो। अनि लक्ष्मण पनि सीताको कटुवाच्य, सीताले केही नराम्रो कटुवाच्य बोल्नुभयो भनेर प्रभावित भएर रामलाई खोज्नलाई बाहिर निस्किनुभयो। त्यति बेलै दुईजना दाजुभाइ बाहिर गएपछि आश्रमलाई शून्य देखेर लङ्काको राक्षस राजा रावणले सीताको हरण गर्यो अनि बलपूर्वक उनले चाहिँ रथमा राखेर आकाश मार्गबाट सीतालाई लिएर लङ्कातिर लागे। सीताजीले रावणको पकडबाट छुट्नलाई धेरै प्रयत्न गर्नुभयो, किन्तु असफल भएर चाहिँ करुण र विलाप गर्न लाग्नुभयो, रुनुभयो, कराउनुभयो। उनको विलापलाई सुनेर जटायुले रावणलाई ललकार्नुभयो। गिद्धराज जटायुले रावणसँग भयङ्कर युद्ध गर्नुभयो, सङ्ग्राम गर्नुभयो। अन्तिममा रावणले तरवारले उसको पङ्खहरूलाई काटिदिए। जटायु मरणासन्न भएर भूमिमा लड्यो। रावणले सीताजीलाई लिएर लङ्कातिर भाग्यो। रामले जब लक्ष्मणसँग सीताको खोज गर्दै जाँदाखेरि अनि त्यहाँ चाहिँ विशाल पर्वतमा अनि ठुलो शरीर हुनुभएको जटायुलाई जब देख्नुभयो, उसलाई देखेर रामले लक्ष्मणलाई भन्नुभयो, भाइ हेर, मलाई यस्तो लाग्छ कि यो जटायुले सीतालाई खायो कि क्या हो, अब म यसलाई चाहिँ यमलोकतिर पठाइदिनु पर्यो भनेर भन्दा रामले चाहिँ धनुष चढाएर जटायुलाई मार्नलाई अघि बढ्दाखेरि रामको आफूतिर आउँदै गर्दै गएको देखेर जटायुले भन्नुभयो, आयुष्मान, राम्रो भयो तपाईँ यहाँ आउनुभयो। सीतालाई लङ्काका राजाले रावणले हरेर दक्षिण दिशातिर लगेको छ, अनि उसैले मेरो पङ्ख काटेर मलाई यस्तो बनायो भन्दा अनि राम चाहिँ जटायुलाई